साथीहरू नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? फेरि अर्को एउटा बर्थडे रिलेटेड भिडियो नै लिएर आएँ ल। आज चाहिँ मेरो हस्बेन्डको साथीको छोरीको पहिलो जन्मदिन अनि हामीलाई इन्भाइट गर्नुभएको थियो। अनि केही गिफ्ट लिएर हामी चाहिँ लाग्यौँ बर्थडे हलमा। निकै नै उत्साहित भएर गएको हामी, आमामा त्यहाँ पुग्दा त झन् फेस पेन्टिङ भइरहेको रहेछ के। ससानो नानी बाबुको त्यो फेसमा पेन्टिङ देखेर नानी र नानीको साथीले रिक्वेस्ट गर्न थाल्यो। हामीले पनि हुन्छ भनेपछि त ओहो, उनीहरू दङ्ग परेर फेस पेन्टिङ गर्न लागे। आमामामा हेर्नुहोस् न कस्तो क्युट देखिएको है। ससानो नानी बाबु सबैजनालाई क्युट देखेको थियो कि, कस्तो बेग्लै देखेको थियो। अनि हामी चाहिँ एपिटाइजर खानातर्फ लाग्यौँ। मेरो बाबु हेर्नुहोस् न, जता गए पनि खाना खान चाहिँ एकदमै इन्जोय गर्छ कि। अनि अर्को बर्थडेको रमाइलो पार्ट भनेको चाहिँ 360 रोटेटिङ क्यामेरा पनि रहेछ के। आमा त्यहाँ पुगिसकेपछि म पनि ननाची र फोटो नखिची, भिडियो नखिची त कहाँ बस्न सक्छु र, मैले पनि त्यसको फाइदा उठाइहालेँ। अब सानो नानुको केक काट्ने बेला भयो। पार्टीमा मजाले हिन्दी गीत बजिरहेको थियो अनि मेरो छोरी, छोरीको साथी लगायत अन्य गेस्टहरू पनि नाचिराख्नु भएको थियो। म चाहिँ भिडियो खिचिरहेको थिएँ। अनि यसो क्यामेरा मुभ गरेको त मैले नानीको पापालाई देखेँ। नानीको पापा चाहिँ भर्खरै आउनुभएको थियो कि, उहाँको चाहिँ काम भएको भएर थोरै ढिला आउनुभएको थियो। अनि मलाई चाहिँ वर्षौँपछि देखेको जस्तो फिल भएको कि, अनि कस्तो खुसी भएको नि त म उहाँ आउनुभएको भएर। अनि हामी चाहिँ डिनर खानातर्फ लाग्यौँ। डिनर कस्तो मिठो थियो कि, हामीलाई ठ्याक्क मिल्ने खालको इन्डियन फुडहरू एकदमै मिठो हुन्छ पनि, अनि टक्क हामीलाई जिब्रोमै पर्ने खालको खानाहरू रहेको थियो। साथीहरू, टु बी अनेस्ट, मलाई चाहिँ एउटा कुरा कस्तो अनौठो लाग्यो, जुन म जापानमा बस्दाखेरि मैले कहिले पनि देखेको थिइनँ। यहाँ चाहिँ बर्थडे फ्यामिलीले स्पेसल्ली घर फर्किने बेलामा किड्सहरूलाई चाहिँ केही न केही गिफ्ट चाहिँ ब्याक गर्नु हुँदो रहेछ कि। यो चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ पार्ट लाग्यो। मेरो बाबु नानी लगायत धेरै ससानो नानीहरूलाई उहाँहरूले गिफ्ट दिँदै हुनुहुन्थ्यो। अनि मेरो बाबु हेर्नुहोस् न, अङ्कल मलाई पनि दिनुहोस् न भन्दै हात अगाडि बढाइरहेको थियो कि। साँच्चै नै भन्नुपर्दा गिफ्टको भिडियो चाहिँ मैले राखिनँ, तर कस्तो राम्रो राम्रो क्युट टोइजहरू राख्नुभएको थियो, जुन बाबुलाई मिल्ने टोइज, नानीलाई मिल्ने टोइज राख्नुभएको थियो। जे होस्, एकदमै खुसी भयो नानी बाबु, अनि हामी पनि एकदम खुसी भयौँ। यो चाहिँ हाम्रो पारिवारिक भेटघाट पहिलो पटक रहेको थियो, चिनजान पनि भयो, एकदमै खुसी लाग्यो। अनि उहाँहरूले पनि बर्थडेमा एटेन्ड गरिदिनु भयो, धेरै धेरै धन्यवाद भनेर खुसी व्यक्त गर्नुभयो भने हामीले पनि इन्भाइट गर्नुभएकोमा thank you भन्दै घरतर्फ लाग्यौँ। आजको भिडियो चाहिँ यति मात्रै हो। भिडियो हेरिदिनु भयो लास्टसम्म, thank you so much है त। Bye bye.